नमस्कार दर्शक, यतिखेर मौसम चिसोको छ, जाडो बढेको छ, राजनीति तातेको छ, दलहरूको गतिविधि तीव्र रूपमा अगाडि बढेको छ। दलका नेताहरू आफ्नै पार्टीभित्र झगडा गरिराखेका छन्, त्यहाँ पनि द्वन्द्व विवाद छ, काङ्ग्रेसभित्रको विवाद छत्ता छुल्ला भएर बाहिर आइसक्यो। कङ्ग्रेसमा आज पनि सहमति हुन सकेन, कङ्ग्रेस चुनावमा जान तयार भयो। हामी यसबारेमा आज विशेष चर्चा गर्न चाहन्छौँ। र एमाले आज आफ्नो तागत देखाएको छ। जेनजी आन्दोलनपछि पहिलो पटक एमाले काठमाडौँमा शक्ति प्रदर्शनमा कति सफल भयो? एमाले सोचेअनुसार जनता सडकमा आएनन्। एमाले चाहिँ केपी शर्मा ओलीको पारा भने उस्तै देखियो। ओलीको दम्भ र अहङ्कार किन अझै पनि कम भएन? के कारणले? देशमा विकसित नयाँ परिस्थितिलाई किन केपी शर्मा ओलीले स्वीकारेका छैनन्? किन केपी शर्मा ओली अझै पनि पुरानै पारामा हुङ्कार गरिरहेका छन्? किन जेनजीहरूलाई स्वीकार्दैनन्? जेनजीहरूको माग सम्बोधन गर्नको लागि किन दबाब दिँदैनन्? आज हाम्रो देशमा जेनजीहरूको भूमिकालाई कसैले पनि नजरअन्दाज गर्न हुँदैन। जेनजीहरूले पनि अब देशमा विकास र समृद्धितिर ध्यान दिनुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्न सरकारलाई भन्नुपर्छ। हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आज जेनजी आन्दोलन सुशीला कार्कीको सरकार मात्र होइन, फागुन 21 गते हुने निर्वाचनमाथि समेत प्रहार गर्नुभएको छ। कडा प्रहार, आक्रामक रूपमा आउनुभएको छ। ओलीले स्पष्ट शब्दमा भनेका छन्, सुशीला कार्कीको सरकार असंवैधानिक हो, यो सरकारले चुनाव गराउन सक्ने कुनै अधिकार छैन, गराउन सक्दैन। राष्ट्रपति रामचन्द्र पौडेललाई तत्काल सुशीला कार्कीलाई फिर्ता बोलाउनुपर्छ र उहाँले प्रधानमन्त्रीलाई हटाउनुपर्छ भनेर पनि उहाँले आज सुझाव दिनुभएको छ। संसद पुनर्स्थापना हुनुपर्छ भनेर एमाले अध्यक्ष केपी शर्मा ओलीले भनेका छन्। संसद पुनर्स्थापना नभएसम्म एमाले अब सडक आन्दोलनमै रहने, सडक आन्दोलन नछाड्ने एमाले भनिसकेको छ। संसद पुनर्स्थापना नभएसम्म हामी जनतामाझ भोट माग्न जाने छैनौँ। अब के होला? एमालेको माग कसले पुरा गर्ने? जेनजीले, सरकारले, राष्ट्रपतिले, अनि निर्णायक को हो? एमाले कसलाई घुर्की देखाएको हो? अहिले सबै कुराको एक एक मात्र निर्णायक आगामी निर्वाचनले गर्ने हो। कसको शक्ति कति छ भन्ने कुरा, को निर्णायक छ भन्ने कुरा, यसबारेमा हामी विशेष गहिराइमा गएर छलफल गर्न चाहन्छौँ। जनतालाई हामी तथ्य सत्य दिन चाहन्छौँ। ओलीले जेनजी आन्दोलनको अपहरण गरिएको र देश विरोधी षड्यन्त्रकारीलाई भदौ 24 गते आगजनी तोडफोड गरेको र एमाले नेताको घर जलाएको बताएका छन्। एमाले आज सभा मार्फत स्पष्ट शब्दमा जेनजी आन्दोलन, सुशीला कार्कीको सरकार, आसन्न निर्वाचनलाई एमाले स्वीकारेको छैन, नकारेको मात्र होइन, संसद पुनर्स्थापनालाई एक सूत्रीय रटान लगाएको छ। साँच्चीकै संसद पुनर्स्थापना हुन सक्छ? आजको दिनमा काङ्ग्रेस संसद पुनर्स्थापनाको पक्षमा किन गएन? दलहरू चुनावको तयारीमा छन्, नयाँ दलहरू निर्वाचन आयोगमा धमाधम दर्ता भएका छन्। उता एमाले बाहेक सिङ्गो देश निर्वाचनमा होमिने छाँटकाट देखिँदैछ। निर्वाचनको मामिलामा एमाले एक्लिएको छ, अरू दल चुनावमा जान तयार छन्। निर्वाचनको लागि आजसम्म 40वटा दल दर्ता भइसकेका छन् भने 8 लाखभन्दा बढी नयाँ मतदाता थपिएका छन्। जनतामा निर्वाचनप्रति व्यापक उत्साह उमङ्ग छाउन थालेको छ, तर सरकारमाथि प्रश्न छ। शान्ति सुरक्षाको प्रत्याभूति दिनुपर्छ, लुटेका हतियारहरू फिर्ता गर्नुपर्छ र कैदी बन्दीहरूलाई नियन्त्रणमा लिएर थुन्नुपर्छ। सरकार गम्भीर हुनैपर्छ। गृहमन्त्री ओमप्रकाश अर्यालले गम्भीरताका साथ शान्ति सुरक्षाको प्रत्याभूति जनतालाई दिनैपर्छ। यस्तो बेला एमाले किन निर्वाचनबाट भाग्न खोजिरहेको छ? नेपाली कङ्ग्रेसमा पनि यस्तै अवस्था। कङ्ग्रेस पनि सप्रेन सुध्रेन। कङ्ग्रेसले त शान्तिको नेतृत्व गर्नु पर्थ्यो। देशमा अहिले अशान्ति छ, मुठभेडको सङ्केत छ। म सबैलाई भन्न चाहन्छु, सबै शक्ति मिलेर जानुको विकल्प छैन। देश बनाउने हो, देश आज सङ्कटमा छ। व्यक्तिगत स्वार्थभन्दा माथि उठौँ। नेपाली कङ्ग्रेसले पनि आज निर्वाचनमा सहभागी हुने औपचारिक निर्णय गरेको छ। कङ्ग्रेस निर्वाचनमा जाने र कङ्ग्रेस निर्वाचन आयोगमा भोलि दर्ता गर्ने समेत निर्णय गरेको छ। काङ्ग्रेस केन्द्रीय समितिको बैठकले लोकतन्त्रको रक्षाको लागि निर्वाचनमा सहभागी हुने निर्णय गरेर सकारात्मक कदम चालेको छ। तर आजको बैठकले 16 बुँदे निर्णय गरिरहँदा मुख्य विषय महाधिवेशनबारे भने काङ्ग्रेस मौन छ, कुनै पनि निर्णय गर्न सकेको छैन। किन काङ्ग्रेसले महाधिवेशनको बारेमा आज निर्णय गर्न सकेन? कङ्ग्रेस किन चुकिराखेको छ? कङ्ग्रेसका महामन्त्री गगन थापाले स्पष्ट रूपमा भनेका छन्, अब विशेष महाधिवेशन हुन्छ, सम्भव छ अहिलेको नेतृत्वलाई बाहिर राखेर पाखा लगाएर काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले काङ्ग्रेसमा विशेष महाधिवेशन गराउन सक्नुहुन्छ? जनता के भन्छन्, काङ्ग्रेस कार्यकर्ता के भन्छन्? अब काङ्ग्रेसलाई फुटबाट कसले बचाउने, को आउँछ? हामी यसबारेमा विशेष रूपमा गहिराइमा गएर तपाईँलाई तथ्य सत्य दिनेछौँ। काङ्ग्रेसभित्रको झगडा, घर झगडाको भित्री कुरा। अहिले एमाले सडकको नेतृत्व गरिरहँदा काङ्ग्रेस सच्चिएर सुध्रेर देशमा अहिलेको समस्याको समाधानको लागि पहल गर्नुपर्ने होइन। काङ्ग्रेस आफै किन कुहिराको काग भइरहेको छ? किन आजभन्दा 19 वर्ष अघि 12 बुँदे समझदारी मार्फत नेपाली कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाको कुरा गर्न चाहन्छु म। उहाँले प्रचण्डसँग हात मिलाउँदै मुलुकमा शान्ति प्रक्रियाको नेतृत्व गरेका होइनन्। किन यस्तो भयो? काङ्ग्रेस किन चुक्यो? देशमा सङ्कट उत्पन्न हुँदा 7 सालदेखि आजसम्म काङ्ग्रेस अघि सरेको होइन। कहाँले त्यो गौरवमय इतिहासलाई काङ्ग्रेस नेताले किन आज भुलिरहेका छन्? आज काङ्ग्रेस किन कमजोर भयो? एमाले लगायतका सबै दलहरूलाई मिलाएर निर्वाचनमा अग्रसर गराउनु पर्ने काङ्ग्रेसको जिम्मेवारी होइन। काङ्ग्रेसले त्यसको नेतृत्व गर्नु पर्दैन। हाम्रो आग्रह छ काङ्ग्रेसलाई, काङ्ग्रेसले अब झिनो सानातिना विवादहरू र झिना मसिना विवादहरू छाडेर निर्वाचनमा आफूलाई होम्नु पर्दैन। किन कङ्ग्रेस आज देशको समस्याको समाधान गर्न, सङ्कटको समाधानका उपायहरू खोज्न किन गम्भीर बनेन? के कारणले कङ्ग्रेसले सबै पोलिटिकल पार्टीलाई एकै ठाउँ बोलाएर किन सहमति खोज्न सकेन? देशमा चुनावको माहौल किन बनाउन सकेन? आजको सभामा एमाले अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभयो? जेनजी आन्दोलनको उहाँले गाली गरिरहँदा, उचित काटिरहँदा उता पेरिस डाँडामा भने नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डले भने जेनजीहरूसँग भेटिरहेका थिए। ओलीले जेनजीलाई भड्काउने भाषण गरिरहँदा प्रचण्डले भने जेनजी आन्दोलनको उच्च प्रशंसा गरिरहेका थिए। जेनजीलाई भड्काउने होइन, फकाउनु पर्छ भन्छन् प्रचण्ड। जेनजीको पक्षमा भाषण गर्दै जेनजीको क्रेज भजाउने होडमा छन् प्रचण्ड। र जेनजीहरूलाई पार्टीको नेतृत्व सुम्पेलान् प्रचण्डले, त्यो पत्याउन सकिँदैन। नयाँ नेतृत्व हस्तान्तरणको सुरुवात गरे भए हुन्थेन, त्यसमा प्रचण्ड चुकिसकेका छन्। जेनजीलाई नेतृत्व दिने कल्पना पनि गर्न सकिँदैन। जनार्दन शर्मा लगायतका नेतालाई पाखा लगाउँदै माधव नेपालसँग एकता गर्न पुगेका होइनन् प्रचण्ड। अहिले आएर जेनजीको दुहाई दिनु भनेको चुनावी रणनीति मात्र हो। उता माओवादीबाट अलग भएर प्रगतिशील अभियान थालेका जनार्दन शर्मा प्रभाकरले आज प्रचण्डको चर्को आलोचना गरेका छन्। प्रचण्डले कान्तिलाई धोका दिएको भनेर प्रभाकरले आज प्रचण्डलाई उछितो काटेका छन्, गाली गरेका छन्। र प्रचण्डले कान्तिलाई मात्र धोका दिएन, देशलाई पनि धोका दिए भनेर आज प्रभाकरले गम्भीर आरोप लगाएका छन्। अब जनार्दन शर्मा प्रभाकरले चालेको यो अभियान के सफल होला? प्रभाकरले यो अभियान प्रचण्डलाई कस्तो दबाब दिएला? हामी यसबारेमा विशेष कुराकानी गर्नेछौँ, तपाईँलाई नयाँ कुरा दिनेछौँ। त्यसैले आज दर्शकवृन्द, जेनजी नेता सुदन गुरुङले आफ्नो शक्ति फेरि एकपटक देखाएका छन्। सुदन गुरुङले अब बाह्रमा के के गरे? बाह्रमा जेनजी र एमाले बीचको विवाद शान्त भएको छ, बाह्रको सिडिओको सौदा भएको छ भने एसपीलाई प्रहरी हेडक्वार्टरमा सारिएको छ। आखिरी सुदन गुरुङले जेनजीलाई कमजोर नठान्न सबै प्रमुख दलहरूलाई सन्देश दिइरहेका छन्। जेनजी कमजोर छैन, तर दलहरूले अब जेनजीसँग सहकार्य गर्नुको विकल्प पनि छैन। जेनजी सेलाएका छैनन्, जेनजीका आफ्ना मागहरू, एजेन्डाहरू छाडेका छैनन्। जेनजी कुनै पनि बेला सडकमा उत्रन तयार छन्। उनीहरूले भनेका छन् हामी चुप लागेर बस्दैनौँ। अब जेनजीहरूको भूमिका कस्तो होला? एमाले खुलेआम चुनौती दिइसकेपछि भदौ 23 गतेको घटनाको जिम्मेवारी कसले लिने? त्यतिखेरको हत्याराहरूलाई कारबाही गर्ने कि नगर्ने? भ्रष्टाचारीलाई कारबाही गराउन जेनजीले कस्तो कदम चाल्लान्? आज हामी यसबारेमा विशेष चर्चा गर्नेछौँ र आज हामी समष्टिगत रूपमा देशको निर्वाचनको बारेमा चर्चा गर्न चाहन्छौँ। निर्वाचनको विकल्प छैन, तर निर्वाचन गराउन सरकारले के के गर्नुपर्छ हामी तपाईँलाई नयाँ कुरा दिनेछौँ। तर अन्तत नेपाल कम्युनिस्ट पार्टी एमाले पनि निर्वाचन आयोगमा गएर दल दर्ता गराएर आगामी निर्वाचनमा सहभागी हुन सक्ने आधारहरू छन्। अहिले नै एमाले निर्वाचन बहिष्कार गर्छ भन्ने कुरा कल्पना गर्न सकिँदैन। त्यसैले म केही समयको विश्रामपछि समग्र देशको परिस्थितिको बारेमा र एमालेको महाधिवेशनको बारेमा र आजको आमसभामा पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको आसन्न महाधिवेशन आफ्नो विरोधलाई तर्साउने शक्ति प्रदर्शन त गरेका होइनन् भन्ने चर्चा भइरहेको छ। पार्टीभित्र विद्या भण्डारीलाई ल्याउनुपर्छ भनेर जुन आवाजहरू उठिरहेका छन् त्यसलाई दबाउन मात्र होइन, पार्टीमा ओलीकै वर्चस्व छ भन्ने देखाउन पनि आजको सभा आयोजना गरिएको अड्कलबाजी भइरहेको छ। त्यसैले एमाले अब महाधिवेशनलाई नै मुख्य एजेन्डा बनाएको छ र 11औं महाधिवेशनमा केपी शर्मा ओली निर्वाचित भएर आइसकेपछि अनि एमाले चुनावमा जाने रणनीति बनाएको छ। त्यसैले आज हामी एमाले चुनावमा जाँदैन भनेर भनिहाल्ने अवस्थामा छैनौँ। तर अब सबै दल सबै तह र तबका निर्वाचनमा होबिन तयार भइरहँदा एमाले एक्लैले हलो अड्काउन मिल्दैन, किनकि देश एमालेको मात्र होइन, लोकतन्त्रमा सबै दलको आफ्नै किसिमको भूमिका हुन्छ। एमाले पनि लोकतान्त्रिक मूल्य र मान्यता अनुसार निर्वाचनमा जानै पर्छ, निर्वाचनको विकल्प खोज्न हुँदैन। म केही समयको विश्रामपछि आउनेछु।